नमस्कार, प्राइम इस्युमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी यति बेला सरकार गठनको रस्सा कसी चलिरहेको छ। राजनीतिक दलहरू निरन्तर छलफलमा केन्द्रित भएका छन् र को प्रधानमन्त्री बन्ने हो, कुन दलको नेतृत्वमा सरकार गठन हुने हो, यावत विषयवस्तुमा छलफल भइरहेको छ। गठबन्धन बनाउन दलहरू रस्साकसी गरिरहेका छन्। एमाले काङ्ग्रेसको गठबन्धन बन्छ कि अथवा सत्ता गठबन्धनकै नेतृत्वमा सरकार बन्ने हो, यी यावत विषयवस्तुमा छलफल भइराखेको छ। त्यसैगरी हस्ताक्षर सङ्कलनका कामहरू पनि भइराखेका छन्। यी यावत विषयवस्तु चर्चाको शिखरमा पुगेका छन्। अर्को कुराकानी गर्नुपर्दा यति बेला खेल क्षेत्र पनि निकै माथि उठिरहेको छ। आज मात्रैबाट सुरु भएको नेपाल T20 cricket सुरु भएको छ। फ्रेन्चाइज क्रिकेट लिग हो यो र 6वटा टिम समावेश भएका छन्। यसको पनि चर्चा व्यापक छ। आज हामी विशेष गरी क्रिकेट क्षेत्रको पूर्वाधारमा समस्याका विषयवस्तुलाई विशेष उठान गर्ने प्रयास गर्नेछौँ। नेपालमा क्रिकेटको पूर्वाधारमा निकै समस्या देखिएको छ। क्रिकेट ग्राउन्डभित्र देखिएका पूर्वाधारका समस्याहरू विगत लामो समयदेखि देखिँदै आएका समस्या हुन्। यी कहिल्यै समाधान भइसकेका छैनन्। अहिले पनि खेल सुरु भइराखेको छ, तैपनि सरकार र सम्बन्धित निकायले पूर्वाधारमा कुनै पनि चासो देखाएको देखिँदैन। यही विषयवस्तु समेटेर हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गरेका छन्। सर्वप्रथम यो रिपोर्ट तपाईँहरूका माझ प्रस्तुत गर्न चाहन्छौँ।
दर्शकबिन, यति बेला हामी छौँ टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा र यति बेला last year Everest Premier League भएको थियो र त्यसमा एउटा गेम ललितपुर प्याट्रियट्स र भैरवा ग्ल्याडिएटर्सको बिचमा त्यो गेम सुपर ओभरमा गएको थियो। तर त्यो दिन हामीले अनफर्चुनेटली सुपर ओभर हेर्न पाएनौँ, किनकि अँध्यारो भइसकेको थियो र टियु ग्राउन्डमा फ्लडलाइटको व्यवस्था नै थिएन। अब क्यानले अर्गनाइज गरेको नेपाल T20 league सुरु हुन लागेको छ, तर अवस्था अझै उस्तै छ।
अहिलेको आधुनिक समयमा विश्व क्रिकेट खेलमा पूर्वाधार र प्रविधि धेरै अघि बढिसकेको छ, तर नेपालको टियु क्रिकेट मैदान भने पुरानै अवस्थामा छ। शनिबारदेखि सोही मैदानमा नेपाल T20 league सुरु हुँदैछ। फेरि त्यही समस्या दोहोरिने त होइन भन्ने प्रश्न उब्जिएको छ। सरकार र नेपाल क्रिकेट एसोसिएसन क्यानले कुनै चासो नदेखाउँदा अहिलेसम्म पनि त्रिवी खेल मैदानमा फ्लड लाइट जडान भएको छैन। यसपटक पनि खेल सुपर ओभरमा गए र अँध्यारो भए क्लबले एक एक अङ्क बाँड्नुको विकल्प छैन। सरकारको न्यून बजेटका कारण खेलकुद क्षेत्रको पूर्वाधार निर्माणमा समस्या भएको भन्दै नेपाल क्रिकेट सङ्घ क्यान पन्सिन खोजिरहेको छ। सरकारले क्रिकेट क्षेत्रको विकासका लागि व्यवस्था गर्दा पूर्वाधार विकास हुन नसकेको क्यानको आरोप छ।
जेनरली फ्लड लाइट्सहरूको विषयमा, इन्फ्रास्ट्रक्चरको विषयमा नेपाल सरकारले प्रक्योरमेन्ट निकाल्छ हैन, र त्यो प्रक्योरमेन्टको बिडिङ प्रोसेसबाट चाहिँ नि नेपाल सरकारले बनाउने चिज हो। त्यो क्यानको मातहतमा भन्दा पनि मन्त्रालय र राखेपको मातहतबाट भइरहेको कामहरू हो। फ्लड लाइट्सको एक्सपेक्टेसन अहिले फुलफिल हुन नसकेको जस्तो पनि छ।
फ्लड लाइट मात्र होइन, पिचको समस्या, पर्याप्त खेल मैदान नहुनु, खेलाडीलाई प्रोत्साहन नहुनु लगायतका कारणले नेपाली क्रिकेटको विकास हुन सकेको छैन। नेपाली क्रिकेटलाई माया गर्ने दर्शकले मैदानमा गएर राम्रोसँग बसेर खेल हेर्न पनि पाउँदैनन्। अन्तर्राष्ट्रिय स्तरमा आफूलाई बलियो साबित गरिसकेका 2 दर्जन भन्दा बढी खेलाडी नेपाल T20 league खेल्न नेपाल आएका छन्। विश्व सामु पूर्वाधारको अभावले विश्वमा नेपालको छवि नबिग्रियोस् भन्नका लागि सरकारले बेलैमा सचेत हुन जरुरी छ।
र फेरि यदि सुपर ओभर भयो भने, फेरि अँध्यारो भयो भने के हामीले सुपर ओभर हेर्न पाउँछौँ त? फ्लडलाइटको व्यवस्था त अझै पनि भएको छैन। इन्टरनेसनल क्रिकेट ग्राउन्डबाट फायज होदा।
पक्कै पनि नेपालको एकमात्र अन्तर्राष्ट्रिय क्रिकेट मैदान जो टियु क्रिकेट मैदान छ, यो समस्यै समस्याको भुमरीमा फसेको छ। त्यही मैदानमा आजैबाट मात्रै T20 cricket सुरु भएको छ। 6वटा फ्रेन्चाइज क्रिकेट टिमहरू प्रतियोगितामा सामेल भएका छन्। समस्यै समस्याका बीच त्यहाँ पुगेका दर्शकहरूलाई आज हामीले त्यहीँ पुगेर सोधेका छौँ, नेपालको पूर्वाधारमा किन जहिल्यै समस्या छ, क्रिकेटको पूर्वाधारमा जहिल्यै समस्या हुनुका कारणहरू के के हुन् भनेर हामीले सोधेका छौँ। अबको प्रस्तुतिमा यो रिपोर्ट हेरौँ।
जब नेपालले मोहम्मद नबीको अफगानिस्तानलाई हराएको थियो, हरेक क्रिकेट फ्यान इन नेपाललाई एउटा ड्रिम थियो कि नेपालले वर्ल्ड कप खेल्छ, तर त्यो ड्रिम अझै पनि नेपालको लागि ड्रिम नै छ। अफगानिस्तानले भने त्यो सपना आफ्नो टिमको लागि पुरा गरिसकेको छ।
यो नेपाल टिम कस्तो छ भन्दाखेरि तपाईँको नेपालमा होम ग्राउन्डमा हो भने गेम हो भने होम ग्राउन्डमा चाहिँ मजाले यिनीहरू खेल्छ, बाहिर गयो भने यिनीहरू त्यस्तो राम्रो पर्फर्मेन्स गर्न सक्दैन। जहिले पनि त्यो एउटा हो, त्यो ब्याटिङमा कमजोरी छ, बलिङ चाहिँ ठिकै छ, ब्याटिङ चाहिँ त्यस्तो राम्रो अहिलेसम्म सुधार आएको छैन। अनि के छ भन्दाखेरि हाम्रो देशमा पनि त्यस्तो अपर्च्युनिटीहरू पनि त्यस्तो आएको छैन। अब अहिले भर्खरै हाम्रो क्यानले चाहिँ अहिले त्यो नेपाल T20 league गराउँदैछ, त्यो पनि अलिक राम्रै हो। यहाँबाट अब त्यो बलर ब्याट्सम्यानहरूलाई चाहिँ राम्रो अपर्च्युनिटी पाउँछ, टिममा पर्न सक्छ जसले राम्रो पर्फर्मेन्स गर्छ। अनि के छ भन्दाखेरि हाम्रो गभर्मेन्टले पनि मेन अलिकति चासो राखिदिनु पर्ने हो।
आजबाट नेपाल T20 league सुरु भइसकेको छ। नेपाल T20 league नेपालको फर्स्ट लिग हो जसले आइसिसीबाट मान्यता प्राप्त गरेको छ। यो लिगमा बिग इन्टरनेसनल प्लेयर्सहरू पनि आएछ। उपुल थरङ्गा, एन्जिलो म्याथ्युज, हुसैन तलत, मोहम्मद हफिज र केसरिक विलियम्स जस्तो टप इन्टरनेसनल प्लेयर्स यो लिग खेलिरहेका छन्। त्यो सुपर ओभर हामीले हेर्नै पाएनौँ। अब कुरा गरौँ यताको बस्ने ठाउँको। यहीँबाट नेपाली फ्यान्सहरू आएर यसैमा बसेर हेर्नुपर्ने एउटा बाध्यता छ। एउटा प्रपर सिटिङ अरेन्जमेन्ट भने पनि यो स्टेडियममा छैन।
स्टेडियम राम्रो भएन, के भन्छ भन्दाखेरि यहाँको तपाईँको इन्फ्रास्ट्रक्चर जस्तै यहीँ स्टेडियम भयो भने यहाँको स्टेडियमभित्र जस्तै बाहिरको मान्छे हेर्न आयो भने यस्तै हामी नै दर्शक हेर्न आयो भने यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँको न बाथरुम छ र त्यत्रो अहिले नेपाल T20 league हुँदैछ न अहिले के भन्छ भन्दाखेरि तपाईँको त्यहाँ एउटा डिजिटल बोर्ड हुनुपर्ने, डिजिटल बोर्ड छैन। अहिले हामी यहाँ गेम हेरेर बसिरहेको छौँ तर अहिले थाहा छैन कि कसले बलिङ गरिरहेछ कसले ब्याटिङ गरिरहेछ, त्यस्तो केही पनि थाहा छैन। हो यस्तो कुराहरू सानो सानो कुराहरूमा अलिकति सुधार गरिदिएको भए हामीलाई चाहिँ जे होस् हेर्न आउने मान्छेले पनि अलिकति रमाइलो हुन्थ्यो। अहिले हेर्नु न अब त्यहाँ ब्याटिङ बलिङ गरिरहेछ, कसले बलिङ गरिरहेछ कसले ब्याटिङ गरिरहेछ केही पनि थाहा छैन, यत्तिकै हो। अब क्रिकेटको फ्यान हो अनि क्रिकेट हेर्न एकदम इच्छा लाग्छ, भित्रदेखि मन लाग्छ, त्यही भएर क्रिकेट हेर्न आएको हो। तर अब त्यस्तो त्यो जुन हुन्छ नि क्रिकेट हेर्न आए पनि मनमा चाहिँ अलिअलि खल्लो भइरहेको हुन्छ के सर।
योभन्दा टिभीमै हेरेको ठिक छ।
टिभीमा हेरेको ठिक छ, योभन्दा अब बरु घरमा बसेर आनन्दले बसेर, अहिले जाडो महिना पनि छ, आनन्दले सिरकभित्र बसेर आनन्दले गेम हेरेर बस्न आनन्द मन मजा लाग्छ। तर यहाँ आएर हेर्नु त सर, अब त्यो क्रिकेटको भित्रैदेखि फ्यान भएर मात्र यहाँ हेर्न आएको, नभए त हेर्न मनै छैन, के गर्नु सर, यस्तो हो। अब त्यही हो, हाम्रो नेपाल गभर्मेन्टले चाहिँ एउटा कुरा चाहिँ हेरिदिनु पऱ्यो होइन। सबै कुरा यताउता सबै धेरै कुराहरू गर्छ, तर यो क्रिकेटमा भनेपछि क्रिकेट के खेलकुदमा भनेपछि त खेलकुदमा अलिकति पनि जुन हुन्छ नि त्यो लगानी लगाइदियो भने जस यहाँको हेर्ने मान्छेदेखि लिएर खेल्ने मान्छेहरू पनि धेरै छ क्या त। हो त्यस्तो कुराहरू अलिकति सुधार चाहिँ गर्नु पऱ्यो।
अब नेपाल T20को बारेमा भन्नुपर्दा चाहिँ EPL भन्दा पनि अलिकति व्यवस्थापन अझै कम छ क्या, हुन्छ नि। पहिलो संस्करण भएर पनि हुनसक्छ होइन, यसको मार्केटिङदेखि हरेक कुराहरू पुगिरहेको छैन क्या। त्यही माथि चाहिँ अब के भयो भन्दा तपाईँको दर्शकहरूलाई पनि अथवा यताउति हुन्छ नि, मार्केटिङ तपाईँको दर्शक तान्ने भनेको ब्रान्ड हुने भनेको चाहिँ मार्केटिङ जब वृद्धि हुन्छ त्यसपछि मात्र हो नि त। अहिले चाहिँ तपाईँको अलिकति कम भएको हो EPLको तुलनामा। म्यानेजमेन्ट भन्ने हो भने एकदमै झुर छ क्या, हुन्छ नि, केही पनि नपुग्या जस्तो छ। अझै हामीले हेर्न बाँकी नै छ केही दिनहरू चाहिँ अझ होइन, यो पहिलो दिन हो। आजको कन्डिसन हेर्दाखेरि चाहिँ तपाईँको अलिकति के नपुग्या नपुग्या जस्तो हुन्छ नि, तपाईँको अझै प्रिपेरेसन नपुग्या जस्तो, अझै यहाँ हरेक कुराहरू ग्राउन्डमा हेर्दाखेरि केही केही कुराहरू नपुग्या जस्तो छ। अझै इम्प्रुभ हुँदै जान्छ होला यसमा चाहिँ EPLको व्यवस्थापनमा भन्दाखेरि।
नेपालको 2023 को 50 ओभर वर्ल्ड कप खेल्ने ड्रिम अब एन्ड भइसकेको छ। क्रिकेट वर्ल्ड लिग 2 मा नेपालले अब ODI status बचाउनको लागि मात्रै खेल्नेछ।
नेपालको ODI स्ट्याटसको बारेमा भन्नुपर्दा चाहिँ अलिकति हाम्रो के छ भने हामी एकदम अहिले चाहिँ नाजुक स्थितिमा छौँ, सिक्स्थमा छौँ होइन। अहिले हामी PNG भन्दा एक स्टेप मात्र माथि छौँ। अझै पनि हाम्रो म्याचहरू चाहिँ छ, 15-16वटा म्याचहरू छ होइन। त्यसमा पनि नेपालले अब एकदम राम्रो खेल्नुपर्ने हुन्छ क्या होइन। अब तपाईँको अब टप 3 भन्दा पनि हामीले ODI status बचाउनलाई नै टप 5मा चाहिँ जसरी पनि पुग्नै पर्छ। त्यसको लागि चाहिँ यसले केही नेपाल T20ले केही हेल्प चाहिँ गर्न सक्छ, तर पनि नेपालको कोचदेखि लिएर म्यानेजमेन्टदेखि लिएर हरेकले सोच्ने बेला आएको छ क्या अहिले ODI status. यदि हामीले ODI status पनि बचाउन सकेन भने चाहिँ अझै नेपाल क्रिकेट ध्वस्त नै हुन्छ जस्तो लाग्छ क्या। किनभने खेलहरू हुँदैन, भोलि हामीले हेर्ने दर्शकहरू त त्यसै अहिले घटिरहेको जस्तो लाग्छ मलाई। तपाईँ अस्तिको नामिबिया टुरहरू हेर्न सक्नुहुन्छ, त्यहाँको प्रदर्शन हेरेर एकदम लज्जास्पद हारहरू भइरहेछ, हामीले सोच्नै नसक्ने हारहरू हो क्या। त्यो भनेको अलिकति हुन्छ नि, हार पनि अलि सहज तरिकाको होस्, अलिकति हेर्न पनि होस्, क्रिकेट नै नखेला जस्तो यस्तो हामीलाई नि एकदम लज्जास्पद हेर्दा पनि नेपालको अहिले पहिला पहिला हामीलाई लाग्थ्यो नेपालको गेमहरू हुँदाखेरि कति इन्ट्रेस्ट लाग्थ्यो हुन्छ, हेरौँ हेरौँ पीडा पनि त्यस्तै हुन्थ्यो। अहिले त सोतै हारिरहेछ क्या हुन्छ नि, हामीलाई नि हार स्वीकार, ए नेपालले हार्छ नै जस्तो। त्यो के भएको त नेपाली क्रिकेटमा? पारस खड्का नभएर हो कि सन्दीप लामिछानेको कमी भयो कि अथवा नेपाली प्लेयरहरूमै गुटबन्दी छ जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ, टिमको कम्बिनेसन मिलाउन नसक्या हो कि, त्यो कुराहरू एकदम हाम्रो दर्शकहरू सबैको मनमा प्रश्नहरू छन् होइन।
नेपाल T20 लिगले आइसिसीबाट मान्यता त प्राप्त गरिसक्यो, तर न त यो स्टेडियममा फ्लड लाइटको व्यवस्था अहिलेसम्म भएको छ। लास्ट इयर एउटा गेम सुपर ओभरमा गएको थियो, तर लाइटको कारण त्यो सुपर ओभर हामीले हेर्नै पाएनौँ।
क्यानले पनि सोच्ने बेला आएको छ, किनभने यस्तै हो भने नेपाली क्रिकेटमा अझै हुन्छ नि, पहिलाको त्यो डिभिजन 2मा त त्यसै झर्छ नै, अझै नेपाल अब माथि उठ्नै सक्दैन क्या। यस्तो स्टेजबाट पनि माथि जान सक्दैन, ओडिआई स्ट्याटस पनि जोगाउन सक्दैन भने त नेपालले त क्रिकेटमा चाहिँ नेपाल धेरै नै तल जान सक्छ। हामीले राम्रो राम्रो अपर्च्युनिटीहरू गुमाएको छ नेपालले। अस्ति हाम्रो भर्खरको T20 world कपको क्वालिफाईमा पनि त्यस्तै लास्ट स्टेजमा गएर हामीले हार्यौँ। अहिले ओडिआई स्ट्याटस पनि अब लगभग हाम्रो गुम्ने जस्तै भइसकेको छ। यस्तै नामिबिया जस्तै पर्फर्मेन्स हुने हो भने त हामी कुनै हालतमा पनि ओडिआई स्ट्याटस पाउन सक्छु जस्तो चाहिँ लाग्दैन क्या। अब हुन्छ नि, अब प्लेयरहरूले चाहिँ एकदम जे जस्तो कमी कमजोरी क्यानबाट भयो भने आफ्नो मनदेखि नै देशको लागि खेल्ने हो, देशको झन्डा हामी देशबाट प्रतिनिधित्व गरिरहेको छु भनेर एकदम तन मन दिएर खेल्नुपर्छ। अबको गेमहरूमा चाहिँ अब हामी धेरै निराश हुने पनि होइन। यदि हामीले 8-10 वटा गेम पनि अझै 9-10 वटा जित्यो भने नि स्वतः हामी क्वालिफाई हुन सक्छौँ, ओडिआई स्ट्याटस जोगिन सक्छ। अबको टार्गेट चाहिँ एकदम त्यही लगाएर अब नयाँ कोचहरू पनि आउन सक्छ होइन, छिटै त्यो पनि उपलब्ध होस् र अब राम्रो प्रिपेरेसन होस्। नेपालमै पनि कति गेमहरू छ हाम्रो, 7-8 वटा 8 वटा गेमहरू नेपालमै छ, अझ त्यसमा पनि 100% नतिजा आउला। तर चाहिँ क्यानले चाहिँ अब सोच्ने बेला भएको छ। नेपाल T20मा पनि अझै तपाईँहरूले यसले चाहिँ ग्राउन्डदेखि लिएर हरेक म्यानेजमेन्ट अलिकति यो टिकट पनि महँगो भएको हो कि जस्तो लाग्छ, किनभने अब टिकट तपाईँको धेरै टिकट लिएर हुँदैन क्या, सामान्य 200, 150, 200 लिएर धेरै दर्शक ल्याउनु राम्रो हो नि त। अब 300 ल्याएर अलिक कम कमै भयो अथवा यसको मार्केटिङ नपुग्या हुनसक्छ होइन, यो दर्शकहरू कम हुनुमा चाहिँ अझ आउला भन्ने आशा छ, पहिलो दिन हो होइन। तर टिकट अलिक कम भइदियो भयो भने ग्राउन्डमा धेरै दर्शक भयो भने माहौलै फरक हुन्छ, यसको मार्केटिङ डेभलप हुन्छ, ठिकै छ। यसमा चाहिँ 300 भन्दा ठुलो अमाउन्ट चाहिँ होइन, तर पनि ठिकै छ, अब राम्रो होला भन्ने आशा राख्ने हो होइन। अब पहिलो दिनमा हामीले के कस्तो हुन्छ भन्ने हेर्दै जाउँ, यो संस्करण कस्तो हुन्छ त्यसपछि मात्र भन्न सकिन्छ के कस्तो हो भन्ने कुरा चाहिँ।
बाहिरको खेलाडीहरू पनि राम्रो क्वालिटीको आएर एक्सपोजर त राम्रो पाएको छ होइन, यो त एक प्रकारले राम्रो नै हो। तर यो इभेन्टहरू यताउता हेर्दा चाहिँ अझ प्रिपेरेसन नपुगेको र अलि हतारमा गरिएको जस्तो देखिन्छ होइन।
नेपालको क्याप्टेन चेन्ज भइसक्यो र अब कोच पनि चेन्ज भइसक्यो, तर के नेपालको क्रिकेटिङ फ्युचर चेन्ज हुन्छ? That is the important question. टियुको international cricket ग्राउन्डबाट cameraman Arjun भण्डारीसँग फायज होदा।
पक्कै पनि नेपालको क्रिकेट क्षेत्रमा सरकारले बजेटदेखि लिएर पूर्वाधार निर्माणमा व्यवस्था गरेको प्रष्टै देखिन्छ। किनकि विगतका अभ्यासहरू हेर्दा पनि यत्रो वर्ष क्रिकेटले पुरा गरिसक्दा पनि अझै पनि क्रिकेटमा सरकारले चासो भने दिएकै छैन भने पनि हुने स्थिति छ। किनकि छिमेकी देश भारतमा पनि हामीले हेर्न सक्छौँ क्रिकेटले निकै ठुलो फड्को मारिसकेको छ, तर नेपालमा क्रिकेटले फड्को मार्न नसक्नुका कारणहरू हामीले तपाईँहरूलाई देखाइसक्यौँ। एउटा ग्राउन्ड पनि, गतिलो ग्राउन्ड पनि नभएका कारणले गर्दा पनि अहिले समस्या उत्पन्न भएको छ। किनकि नेपालमा क्रिकेट हुन्छ तर त्यो क्रिकेट दर्शकले आफूले रुचाए अनुसार हेर्न पाएका छैनन्। किनकि एउटा ग्राउन्ड अन्तर्राष्ट्रिय स्तरको ग्राउन्ड टियु क्रिकेट मैदानमा तपाईँहरूले देखिसक्नुभयो, त्यहाँ एउटा प्याराफिटको व्यवस्था पनि छैन, एउटा दर्शक बस्ने स्थान पनि व्यवस्थित गरिएको छैन, फ्लड लाइटको व्यवस्था गरिएको छैन। यावत विषयवस्तुले गर्दा नेपालको क्रिकेट क्षेत्र माथि जान नसकेको पक्कै पनि हो। हामीले यही निष्कर्ष निकालेका छौँ। हामी थप विषयवस्तु लिएर उपस्थित हुने नै छौँ यो केही क्षणको विश्रामपछि। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम प्राइम इस्युमा। र आज हामी प्राइम इस्युमा निरन्तर रूपमा अहिलेको जल्दो बल्दो समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गरिरहेका छौँ। हामीले ब्रेक अघि जुन नेपालको क्रिकेट क्षेत्रको विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ, अब भने शिक्षातर्फ केन्द्रित हुन चाहन्छौँ। नेपालको शिक्षा क्षेत्र विकास नहुने क्षेत्रको रूपमा परिभाषित भएको छ। पूर्वाधारको समस्या शिक्षा क्षेत्रमा पनि छ। सरकारी स्कुलहरूको गुणस्तरमाथि प्रश्न जहिल्यै उठाउने गरिन्छ। यसैबीचमा मोरङको एक विद्यालयले भने आफ्नो हद नै पार गरेको छ। एउटा सरकारी स्कुल नवदुर्गा दुर्गा माध्यमिक सामुदायिक विद्यालय, दुर्गा माध्यमिक सामुदायिक विद्यालयले विद्यार्थीहरूको स्वास्थ्यमा खेलबाड गरेको पाइएको छ।
हाम्रा सहकर्मीले एउटा रिपोर्ट तयार गरेका छन्। सर्वप्रथम यो रिपोर्ट देखाउन चाहन्छौँ।
उर्लाबारी 3 स्थित दुर्गा माध्यमिक विद्यालय आर्थिक अवस्था कमजोर भएका र दैनिक ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने समुदायका बालबालिका पढ्ने सामुदायिक विद्यालय हो। विद्यालय कोरा किताबी ज्ञान आर्जन गर्ने थलो मात्र नभई किताबी ज्ञानका साथै शिष्टता, सभ्यता, स्वास्थ्य र जनचेतना फैलाउने थलो पनि हो। तर विद्यालय हाताभित्र पसेर हेर्ने हो भने त्यहाँ फरक वातावरण भएको पाइएको छ। विद्यालयको स्कुल हाताभित्र र कक्षा कोठाभित्र फोहोर थुपारेर अध्यापन हुँदै आएको छ। शिक्षक शिक्षिका पनि कक्षा कोठाभित्रको त्यही फोहोरको डङ्गुरमा ससाना बालबालिकालाई कखरा सिकाइरहेका छन्। विद्यालय हाताभित्र र कक्षा कोठामा रहेको फोहोरको बारेमा विद्यालय अनभिज्ञ जस्तै छ।
कुचो चाहिँ अब हामीले उपलब्ध गराएकै हो, गराएकै छ होइन। वर्षमा लगभग धेरै कुचा खरेटाहरू व्यवस्थापन गर्छौँ। अब त्यो अलिक उनीहरूले जतन पनि गर्न नगरेको होला, म्यानेज नभएकै होला होइन। उनीहरूले नै अब आफूले त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेको बच्चाले, जस्तो कि अब प्रत्येक कक्षालाई दुईवटा, एउटा कुचो एउटा खरेटो दिँदाखेरि त कम्तीमा एक महिना दिन त पुर्याउनु पर्ने हो नि त। अब त बच्चाले अब त्यो हामीले सिस्टमको विकास नगरिदिएर विद्यालयकै कमी कमजोरी होला, हाम्रै कमी कमजोरी हो।
के कारणले चाहिँ गर्न सक्नु भएन त तपाईँहरूले चाहिँ?
अप्ठ्यारो पार्नुभयो, अब त्यसलाई चाहिँ विवेकै नपुगेको भन्नुपर्छ।
विद्यालय भनेको बाल अधिकारको शिक्षा दिने थलो हो, तर न त उनीहरूले राज्यको कानूनले प्रदान गरेको बाल अधिकारको पूर्ण उपभोग गर्न पाएका छन्, न त उनीहरूको स्वास्थ्यको ख्याल नै छ। नगर शिक्षा शाखा र वडा नम्बर 3 को संयुक्त टोलीले वडामा रहेका 5वटा संस्थागत विद्यालय र एउटा सामुदायिक विद्यालयमा अनुगमन गर्ने क्रममा विद्यालयमा फोहोरको डङ्गुर फेला परेको हो। विद्यालयमा चरम लापरवाही भेटिएपछि पहिलो पटक सुधारका लागि विद्यालयलाई सुझाव दिएको अनुगमन टोलीले जनाएको छ।
सामुदायिक विद्यालय र संस्थागत विद्यालयमा हेर्दाखेरि भौतिक पक्षलाई हामीले बढी जोड दिएको छौँ। यो पहिलो पटक भएको कारणले गर्दाखेरि सबैलाई संस्थागत विद्यालय समेटेको पहिलो पटक भएकोले त्यसमा भौतिक पक्षमा चाहिँ हामीले अहिले के हेऱ्यौँ भन्दाखेरि विद्यालयको भवन हेर्दाखेरि सामुदायिक विद्यालयको भवन राज्यले नै सहयोग गरेको कारणले गर्दा उत्कृष्ट देख्यो भने संस्थागत विद्यालयको भवन चाहिँ विद्यार्थी बस्नको लागि सामान्य तरिकाले चल्ने खालको। अनि त्यसमा शौचालय हामीले हेरेका छौँ। शौचालय हेर्दाखेरि शौचालयको अवस्था चाहिँ सन्तोषजनक कहीँ पनि पाएन भन्दा हुन्छ।
जनप्रतिनिधिहरूले पालिकाभित्र रहेका सामुदायिक र संस्थागत विद्यालयहरूको गुणस्तरका बारेमा आआफ्नो वडामा रहेका विद्यालयहरूको अनुगमन गर्न थालेको जनाएका छन्। विद्यालयको वातावरण सुधारका लागि हरेक महिना कार्यतालिका बनाएर आफ्नो वडाभित्र रहेका विद्यालयको अनुगमन गर्ने स्थानीय जनप्रतिनिधिहरूले जनाएका छन्।
अनुगमन गर्दै गर्दा हामीले चाहिँ त्यति मात्र नभएर हामी निरन्तर अनुगमन गर्नेछौँ र हामीले वर्षको अन्तिममा हामीले प्रत्येक विद्यालयको अनुगमनको प्रतिवेदन हामीले निकालेर चाहिँ यो वार्डमा रहेका विद्यालयमध्ये एक विद्यालयलाई प्रत्येक वर्ष यो वार्डको उत्कृष्ट विद्यालय घोषणा गरेर हामी अगाडि बढ्नेछौँ।
प्राय विपन्न वर्गका छोराछोरी अध्ययन गर्ने सरकारी विद्यालयहरूको अवस्था देशैभर दयनीय नै छ। विद्यालयको शैक्षिक गुणस्तर, विद्यालयको वातावरण र समग्र बालबालिकाका बारेमा विद्यालयहरूले खेलिरहेको भूमिकाका बारेमा स्थानीय सरकार र सम्बन्धित निकायले सुधारका लागि ध्यान दिन जरुरी छ। प्राइम टेलिभिजनका लागि मोरङबाट कुमार खड्काको रिपोर्ट।
यसै विषयवस्तुमा कुराकानी गर्न यति बेला हाम्रा संवाददाता कुमार खड्का प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। दुर्गा माध्यमिक विद्यालयमा फोहोरको डङ्गुर साथसाथै विद्यार्थीको स्वास्थ्यमाथी खेलवाड गरिएको भन्ने सूचना प्राप्त भएको छ। यसै विषयवस्तुमा कुराकानी गर्न कुमार खड्का यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कुमारजी, तपाईँले जानकारी गराए अनुसार मोरङको जुन यो सामुदायिक विद्यालय रहेको छ, दुर्गा माध्यमिक सामुदायिक विद्यालय, यसमा फोहोरको डङ्गुरले गर्दा विद्यार्थीको स्वास्थ्यमाथि नै विद्यालयले खेलबाड गरिरहेको भन्ने सूचना दिनुभएको थियो।
हजुर दिवेशजी,
वास्तवमा के हो, यसको हामीलाई विस्तृत जानकारी गराइदिनुहोस् न।
वास्तवमा दिवेशजी के छ भने वडा नम्बर उर्लाबारी नगरपालिका वडा नम्बर 3 र नगर शिक्षा शाखाको संयुक्त पहलमा होइन, केही दिन अगाडि वडा नम्बर 3 मा रहेका सामुदायिक विद्यालय त्यस्तै गरी संस्थागत विद्यालयहरूमा छड्के अनुगमन गरिएको थियो। सो क्रममा चाहिँ तपाईँको सञ्चारकर्मीहरू पनि सँगै रहेका थिए र विद्यालय अनुगमन गर्ने क्रममा वडा नम्बर 3 मा रहेको एकमात्र सामुदायिक विद्यालय दुर्गा माध्यमिक विद्यालयमा अनुगमनका क्रममा त्यहाँ चाहिँ कक्षा कोठाहरूमा फोहोरको डङ्गुर देखिएको, त्यसैमा चाहिँ विद्यार्थीहरू त्यहाँका शिक्षक शिक्षिकाले पढाइरहेको होइन, बाहिरी वातावरणमा पनि तपाईँको त्यस्तै खालको फोहोर देखिएको चाहिँ हामीले पाएका छौँ।
उर्लाबारी 3 स्थित दुर्गा।
विशेष गरी सामुदायिक विद्यालयमा दैनिक जसो ज्याला मजदुरी गरी पढ्ने अभिभावकका छोराछोरीहरू पढ्ने विद्यालय हो, जहाँ चाहिँ उनीहरूको स्वास्थ्य, उनीहरूले पाउनुपर्ने आधारभूत कुराहरू चाहिँ विद्यालयले पूर्ति गर्नुपर्ने हो। तर दुर्गा माध्यमिक विद्यालयको प्राङ्गणभित्र पसेर हेरिराख्दाखेरि ती कुराहरू त्यहाँ देखिँदैनन्। त्यहाँ देखिन्छ त केवल विद्यालयले कुरा किताबी ज्ञान मात्र होइन, एउटा रट्टामार शैलीमा चाहिँ परम्परागत रूपले बालबालिकालाई पढाएको देखिन्छ होइन, त्यो खालको वातावरण छ त्यो विद्यालयमा। र त्यसको स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि उनीहरू एउटा फोहोरको डङ्गुरमा जहाँ झिँगा भन्किरहेका छन्, धुलो उडिरहेको छ होइन, त्यो वातावरणमा चाहिँ त्यहाँका शिक्षक शिक्षिकाले ती साना कलिला बालबालिकाहरूलाई पढाइरहेको दृश्य हामीले देखेका छौँ। र अनुगमनका क्रममा ओडा त्यस्तै गरी नगरले त्यस्तो भेटिसके पछाडि, त्यो देखिसके पछाडि त्यहाँका शिक्षक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधानाध्यापक सबैलाई राखेर सुझाव दिएको छ कि यस्तो वातावरणमा चाहिँ तपाईँहरूले बालबालिकालाई नपढाउनुहोस्, यसले बालबालिकाको बाल विकासमा गम्भीर असर पार्छ। स्वास्थ्य शिक्षामा पनि जुन एउटा विद्यालय भनेको दोस्रो घर हो बालबालिकाको, तर यो खालको वातावरणमा उनीहरूले जुन शिक्षा पाइरहेका छन् यसले चाहिँ एउटा देशले लिएको तपाईँको उद्देश्य होइन, समाज रूपान्तरणको एउटा उद्देश्य, यसलाई चाहिँ मूर्त रूप दिन सक्दैन भन्ने चाहिँ उनीहरूले त्यहाँनिर त्यो खालको कुराकानी गरिसके पछाडि
कुमारजी, खास यस्तो समस्या भइरहँदा, कुमारजी यस्तो समस्या भइरहँदा तपाईँले बताइरहनु भएको छ, नगरपालिकाहरू पनि चासो दिइरहेका छन्, वार्डाध्यक्षले पनि चासो दिइरहेको विषयवस्तु बताइरहँदा अभिभावकहरूको पनि एउटा जिम्मेवारी हुन्छ, किनकि त्यस्तो स्थानमा आफ्ना बालबच्चालाई पठाउनु हुन्छ या हुँदैन, अथवा प्रशासनलाई, स्कुल प्रशासनलाई केही अवगत गराउने अथवा केही चेतावनी दिने यावत कुराहरू अभिभावकको पनि भूमिका हुन्छ।
हजुर
खास अभिभावक अलिक सचेत भएका होइनन्।
पक्कै पनि यसमा पनि अभिभावकको पनि भूमिका अहम रहन्छ। तर यहाँनिर चाहिँ के छ भने यो एउटा आर्थिक अवस्था कमजोर भएका जो दैनिक रूपमा ज्याला मजदुरी गरी जीविकोपार्जन गर्ने समुदायका बालबालिका चाहिँ सो विद्यालयमा पढ्ने गरेका छन्। त्यो ठाउँको पेरिफेरी हेर्दा पनि त्यही खालको अवस्था देखिन्छ होइन। त्यो भएको कारणले गर्दा उनीहरूले बिहान 10 बजे विद्यालय बालबालिकालाई पढ्नका लागि पठाउने, बेलुका बालबालिका फर्केर आउँछन्, उनीहरूको पूर्ण जिम्मेवारी 10 देखि 4 बजीसम्म चाहिँ विद्यालय नै लिएको देखिन्छ। यसमा चाहिँ अभिभावकको चाहिँ अलिकति जुन सतर्कता अपनाउनु पर्ने हो, आफ्नो बालबालिका कस्तो वातावरणमा पढिरहेका छन्, कुन तरिकाले पढाइ भइरहेको छ विद्यालयमा होइन, यो अवेरनेस, यो चेतना चाहिँ अभिभावकमा पनि कमी देखिन्छ। त्यसको कारण पनि विद्यालयमा चाहिँ यो खालको एउटा इन्भाइरोमेन्ट क्रिएट भएको हो कि भन्ने चाहिँ जुन अनुगमनमा गएको टोली थियो त्यसले चाहिँ मूल्याङ्कन गरेको हामीले पाएका छौँ।
सम्बन्धित निकायले जस्तै स्थानीय तहले के भन्छन्, तपाईँले केही प्रतिक्रिया लिने प्रयास गर्नुभयो?
स्थानीय तहले अहिले जुन एउटा समृद्ध सुखी नेपाली समृद्ध नेपाल भन्ने परिकल्पना अनुसार नगरलाई समुन्नत बनाउने, नगरलाई चाहिँ शिक्षा, स्वास्थ्य, खेलकुद होइन अनेक कुरा यी यावत कुराहरूमा चाहिँ एउटा दरिलो बनाउने उद्देश्यका साथ अहिले नगरपालिकाभित्र रहेका संस्थागत विद्यालय त्यस्तै गरी सामुदायिक विद्यालयहरूमा चाहिँ विद्यालयको गुणस्तर कस्तो छ, त्यसमा पठन पाठन गर्ने विद्यार्थीहरूको अवस्था कस्तो छ होइन, विद्यालयले पढाउने शैली कस्तो छ भनेर चाहिँ अहिले प्रारम्भिक रूपमा यो थालेको, जस अन्तर्गतको यो पहिलो अभियान हो। पहिलो अभियानमा जुन एउटा सामुदायिक विद्यालयको एउटा दयनीय अवस्था देखियो होइन, अन्य तपाईँको संस्थागत विद्यालयहरूमा पनि विशेष गरी त्यहाँ चाहिँ अन्य कुराहरूमा चाहिँ सुविधा सम्पन्न भए पनि विशेष गरी त्यहाँको क्यान्टिनमा चाहिँ जङ्क फुडहरू विद्यार्थीले खानेकुराहरूमा चाहिँ होइन जङ्क फुडहरू प्रयोग भएको देखिएको छ। त्यो खालको छ। नगरपालिकाले अहिले यो अभियानलाई अगाडि बढाएर लिएर गएको छ र यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउने भन्ने पनि नगरपालिकाबाट हामीलाई जानकारी प्राप्त भएको छ।
जानकारीका लागि धन्यवाद। र हामीसँग जोडिँदै हुनुहुन्थ्यो कुमार खड्का, जो मोरङका हाम्रा संवाददाता हुनुहुन्थ्यो।
हस्।
त्यहाँको जुन विद्यालयको जुन गैर जिम्मेवारीपनको बारेमा हामीले तपाईँहरूलाई जानकारी पनि गरायौँ।
अब भने पुस लागेसँगै जाडो बढेको प्रसङ्गतर्फ केन्द्रित हुन चाहन्छौँ। जाडो बढेसँगै तराईका विभिन्न जिल्लामा शीतलहर र हुस्सु लाग्नाले जनजीवन प्रभावित बन्दै गएको छ। वृद्ध वृद्धा र बालबालिका विशेष यसको जोखिममा परेका छन्। साथसाथै विपन्न वर्गका परिवारहरूमा यसको जोखिम झन बढ्दो छ। यो विषयवस्तुमा हाम्रा संवाददाताले एउटा रिपोर्ट पठाउनु भएको छ। यो रिपोर्ट तपाईँहरूका माझ म राख्न चाहन्छु। पुस महिना सुरु भएसँगै तराईका जिल्लाहरूमा चिसो बढेर जनजीवन कष्टकर बनेको छ। केही दिनदेखि धनुषा लगायत मध्य प्रदेशमा बाक्लो हुस्सु र शीतलहर चल्न थालेको छ। शीतलहरका कारण जनजीवन कष्टकर बन्दै गएको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सु र कुहिरोका कारण घाम नलाग्दा चिसो बढेको सर्वसाधारणको भनाइ छ। साथै चिसो हावा चलेका कारण वृद्ध वृद्धा तथा बालबालिकाको स्वास्थ्यमा प्रभाव पर्न थालेको छ। चिसो बढेपछि बजार क्षेत्रमा सर्वसाधारणको चहल पहल र आवागमन समेत पातलिएको छ।
बहुत ठण्डी रहै छै तऽ ओहिमे नहि निकलैके मन करै छै। आ 2 दिनसँ देखै छियै धुनी लगै छै तऽ साफे निकलैके नहि मन करै छै। बच्चा उच्चाके बाहर भेजैके नहि मन करै छै। कोनो काज करै छै ठण्डीमे बहुत दिक्कत होइ छै, बहुत समस्या होइ छै। नहि पानि छुएके एतना करै छै, नहि नहायके एतना करै छै, नहि खाना खाइके एतना करैत रहै छै। धियापुताके इसकुल पढ़ाइमे बहुत कठिन लगैत रहै छै।
गाडीमा त झन् आफ्नो नाकलाई बाँधेर हैन, नाकमा मास्क लगाएर या टोपी लगाएर, हेलमेट लगाएर हैन, र जति पनि साधन छ चिसोबाट बच्नको लागि त्यो उपयुक्त हुन्छ, जुन चिज मान्छेलाई उपयुक्त हुन्छ त्यो चिज लगाउनै पर्छ। यो चाहिँ हाम्रो सुझाव हो।
त्यस्तै चिसो बढेपछि सरकारी कार्यालयमा सेवाग्राहीको चाप घटेको छ। साथै विद्यालयहरूमा विद्यार्थीहरू कम उपस्थित हुने गरेका छन्। चिसो बढ्दै गएपछि अस्पतालमा रुगाखोकी, ज्वरो, श्वास प्रश्वास, निमोनिया लगायतका बिरामीको चाप बढेको चिकित्सकहरूले जनाएका छन्।
गरी निमोनियाको केस बढिरहेछ अनि आस्थमा र ट्युबरक्युलोसिसको पनि केसहरू देखा परिरहेछ। अनि यो सिजनली भाइरल फिभरहरू पनि देखा परिरहेछ अहिले।
चिसो बढ्दै गएपछि स्थानीय प्रशासनले स्थानीय तहसँग समन्वय गरी राहतका कार्यक्रम ल्याउने जनाएको छ। चिसोबाट बच्न पूर्व तयारी अनुरूप चोक चोकमा आगो बाल्न दाउरा वितरण गर्ने प्रशासनले जनाएको छ।
18वटै पालिकाको समन्वयमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक आज राखेर हामी त्यो अनुसारको आवश्यक व्यवस्था गर्दैछौँ। जिल्ला सुरक्षा समितिले शीतलहर कार्ययोजना, प्रतिकार्य योजना तयार गरेर स्वीकृत गरेर सबै सुरक्षा निकायहरूको परिचालन गर्ने व्यवस्था मिलाइसकेका छ।
बिहानैदेखि लाग्ने बाक्लो हुस्सु र कुहिरोका कारण सवारी आवागमनमा समेत समस्या भएको छ। सवारी साधनले दिउँसै बत्ती बालेर हिँड्नुपर्ने अवस्था छ। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट। तराई धनुषासहित तराईका जिल्लाहरूमा यति बेला जनजीवन प्रभावित भइरहेको छ। तराई मात्र होइन, पहाडी र हिमाली जिल्लामा पनि चिसो बढेको छ। हिमाली जिल्लाहरूमा हिमपातसँगै जनजीवन प्रभावित भएको छ। हिमालका नागरिकहरू तल्लो भेग झर्न थालिसकेका छन्, बेसी बसाइ सर्न थालिसकेका छन् र लेकहरूको बसाइ निकै कष्टकर बन्दै गएको छ। र यो चिसो विशेष गरी मौसम पूर्वानुमान महाशाखाका अनुसार पुस 15 देखि माघ 15 सम्म झन् अत्याधिक बढ्ने बताइरहेको छ मौसम पूर्वानुमान महाशाखाले। र चिसो तराईको चिसो अझ बढी प्रभाव देखिएको छ तराईमा चिसोको प्रभाव र यसले गर्दा जनजीवन कष्टकर भइरहेको छ। यसै विषयवस्तुमा कुराकानी गर्न यति बेला हामीसँग धनुषाबाट संवाददाता चाँदनी झा प्रत्यक्ष रूपमा जोडिनु भएको छ। चाँदनीजी,
हजुर
तराईको अवस्था के छ? चिसो निकै बढेको भन्ने सूचना दिइरहनु भएको छ तपाईँहरूले। खास वास्तवमा के हो, चिसो कति बढिराखेको छ र जनजीवन कसरी प्रभावित भइराखेको छ, स्वास्थ्यमा कस्तो प्रभाव परिरहेको छ, विपन्न वर्गहरूलाई कस्तो समस्या छ, हामीलाई विस्तृतमा जानकारी गराइदिनुहोस् न।
हजुर, एकदमै तराईमा जस्तै गर्मी हुन्छ त्यस्तै नै तराईमा चिसो आउँदाखेरि एकदमै चिसो हुन्छ। र अहिले चाहिँ जुन हस्पिटलको कुरा गरौँ भने हस्पिटलमा अहिले चाहिँ बालबालिका र वृद्ध वृद्धाहरूमा एकदमै निमोनियाको बिमारी चाहिँ सधैँ आइरहेको छ। एकदमै 4 दिनदेखि अहिले चाहिँ यता चाहिँ एकदमै हुसो लाग्ने, हिमपात जस्तो पानी जस्तो थोरै थोरै त्यो आइरहेको खसिरहेको हुन्छ। त्यसपछि कष्टकर अब भनौँ भने स्कुलको गाडी बिहानै 4 बजे 5 बजेतिर आउँदाखेरि उहाँहरूलाई पनि एकदमै अप्ठ्यारो भइरहेको छ। स्कुलमा बच्चाहरूको सङ्ख्या कम भइसकेको छ र दलित वर्गमा कुरा गरौँ भने त दलित बस्तीमा गएर अहिले एकदमै बाध्यता छ उहाँहरूलाई, एकदमै होस छैन पनि उहाँहरूसँग छैन त्यतिकै कष्ट।
पुस महिना सुरु भएसँगै तराईका जिल्ला खास त्यहाँ स्थानीय प्रशासनले कस्तो पहल गरिराखेको छ?
हजुर हजुर,
जुन चिसोबाट बच्ने उपायहरू केही अपनाएको देखिँदैन?
यता अब के भनौँ, अहिले चाहिँ जुन हिसाबले तराईमा पुसको पहिला हप्तादेखि नै चिसो बढ्न सुरु हुन्छ, तर अहिलेसम्म उहाँहरूले केही के गर्नु भएको छैन। हिजो हामीहरू उहाँसँग कुरा गरे, सिडोले भन्नुभयो के अरे अहिले आज हामी चाहिँ समन्वय नै गर्छौँ, अहिले हामीहरू त्यस्तो केही त्यो गरेकै छैन हामीहरू अहिलेसम्म। अब आज समन्वय गरेर 18वटा नगरपालिकासँग समन्वय गरेर त्यसपछि हामीहरू उहाँहरूलाई चोक चोकमा जर्ना दाउरा दिन्छौँ र उहाँहरू बालेर चाहिँ त्यस्तो अहिले चिसो नै आएको छ उहाँको हिसाबले यो कुरा आयो। त्यसपछि स्थानीय सरकारसँग पनि कुरा गर्दा हामीहरू त्यति अहिले चासो उहाँहरू दिइराख्नु भएको छैन। त्यस्तै कुरा चाहिँ दलित बस्तीमा गर्यो भने स्थानीयवासीहरूसँग गर्दाखेरि उहाँहरू एकदमै बिजोग अवस्थामा छ र उहाँहरू एकदमै सरकारवालासँग कुनै उहाँ मतलबै राख्नु भएको छैन सरकारहरू उहाँहरूसँग, स्थानीय सरकार होस् या प्रदेश सरकार।
विपन्न परिवारमा न्यानो कपडा वितरणको अभियान तराईमा व्यापक रूपमा सञ्चालन हुँदै आएको थियो गत वर्षहरूमा। यति बेला न्यानो कपडा वितरण हुन सकेको छैन?
अहिलेसम्म न्यानो कपडा के भनौँ कमल पनि भनिराख्नुमा, तर अहिलेसम्म केही त्यस्तो हामीहरू कुरा पनि गर्दाखेरि त्यस्तो केही अहिलेसम्म गर्नु भएको छैन। विपन्न वर्गको बच्चाहरू अहिले त्यतिकै कक्षा एकदमै चिसोमा चाहिँ बच्चाहरू त्यतिकै अब बिना लुगाकै बाध्य छ। अब के गर्ने, उहाँहरू विपन्न छ वर्गको मान्छेहरू हुनुहुन्छ होइन अहिले, तर केही न्यानो कपडा कम्बल सम्बल केही वितरण भएको छैन।
हस्पिटलहरूमा पनि पुग्नुभयो होला तपाईँ। खास बिरामीको चाप कस्तो छ?
हजुर,
चिसोकै कारण हुने बिरामी जस्तै निमोनिया, ज्वरो, रुगा खोकी जस्तो बिरामीहरूको चाप कस्तो पाउनुभयो तपाईँले?
एकदमै बढिरहेछ। आज 4 दिन भइसक्यो, आज हल्का घाम लाग्यो हो, तर यो 4 दिनमा दिनौँ यो 24 घन्टामा 11-12 जना बालबालिका यो प्रादेशिक अस्पतालमा आउने गरेको छ र त्यसपछि वृद्ध वृद्धाहरू पनि त्यतिकै मात्रामा आइरहेछ।
जानकारीका लागि धन्यवाद चाँदनीजी। र उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता धनुषाबाट चाँदनी झा। र त्यहाँको जनजीवन निकै कष्टकर छ, सरकारले कुनै पनि चासो दिएको छैन। हालसम्म पनि कुनै न्यानो कपडा कम्बल वितरण साथसाथै चोक चोकमा दाउरा वितरण गरेर आगो बाल्ने व्यवस्था गरिन्थ्यो, तर त्यो पनि अहिलेसम्म गरेको अवस्था छैन र जनजीवन निकै कष्टकर भइराखेको छ। दलित बस्तीहरूमा निकै प्रभाव देखिएको छ, बालबालिकाहरूमा निकै प्रभाव देखिएको छ, तर सम्बन्धित निकायले कुनै पनि चासो दिएको छैन। र यो विषयवस्तुमा पनि हामीले सम्बन्धित निकायमा कुराकानी गर्दाखेरि उनीहरूको भनाइ हामीले तपाईँहरूलाई अगाडिको रिपोर्टमा पनि देखाइसकेका छौँ। उनीहरूको टालटुले जवाफ देखिएको छ, किनकि जनताको सवालमा उनीहरू कुनै पनि चासो दिन जरुरत देखिरहेका छैनन्। र भर्खरै निर्वाचन सम्पन्न भयो। निर्वाचनबाट जनप्रतिनिधि तिनै जनताको भोट पाएर जितेर प्रतिनिधि सभा र प्रदेश सभामा उनीहरू निर्वाचित भए अथवा गत स्थानीय तहको निर्वाचनमा पनि स्थानीय तहको प्रमुख, उपप्रमुख, सदस्य, वाडाध्यक्ष लगायत उनीहरूकै भोटले विजयी भए, तर उनीहरूले नि चासो भने यति बेला दिएको पाइँदैन, जसका कारण जनजीवन निकै प्रभावित भइराखेको छ। तराईको जनजीवन विशेष गरी बढी प्रभावित भएको छ। धनुषा, रौतहट, सर्लाही, महोत्तरी लगायतका जिल्लाहरूमा यति बेला निरन्तर हुस्सु लागिरहेको छ र शीतलहर चलिरहेको छ। यसले गर्दा जनजीवन प्रभावित भइरहेको खबरहरू हामीलाई प्राप्त भएका छन् र सम्बन्धित निकायले हालसम्म कुनै पनि चासो दिएको छैन। र अर्को विषयवस्तु उठाउन चाहन्छु, खास कोरोना महामारी यति बेला छिमेकी देश भारत र चीनमा व्यापक रूपमा फैलिएको छ, जसका कारण त्रसित बनिएको छ नेपाल। नेपालमा पनि छिमेकी मुलुकमा कोरोना फैलिएसँगै सतर्कता अपनाउन स्वास्थ्य मन्त्रालयले आह्वान समेत गरेको छ। चिकित्सकहरूले सुझाव समेत दिएका छन्। मास्क लगाउन आग्रह गरिएको छ, सेनिटाइजर प्रयोग गर्न आग्रह गरिएको छ। तर पनि जुन 40 लाख डोज खोप थियो, जुन तेस्रो डोजका लागि ल्याइएको खोप थियो, यो भने लगाउन नमिल्ने भएको हामीलाई जानकारी प्राप्त भएको छ। यो के हो भन्ने विषयवस्तुमा हाम्रा सहकर्मीले रिपोर्ट तयार गरेका छन्। यो रिपोर्ट अबको प्रस्तुतिमा।
स्वास्थ्य सेवा विभागको खोप भण्डारणमा अहिले 47,68,916 मात्रा खोप छ। तीमध्ये करिब 40 लाख डोज खोप चीन सरकारले अनुदानमा दिएको सिनोफार्म खोप छ। तर त्यो खोप प्रयोग नै गर्न मिल्दैन, किनकि त्यो खोप पहिलो र दोस्रो मात्रा खोप लगाउनका लागि मात्र हो। त्यो खोप तेस्रो अथवा बुस्टर डोज लगाउन मिल्दैन। अब त्यो खोप खेर फाल्नुको विकल्प छैन। अन्य देशहरूमा खोपको तेस्रो र चौथो मात्रा लगाइसक्दा नेपालमा तेस्रो मात्रा खोप लगाउनका लागि खोप नै छैन। काम नलाग्ने सिनोफार्म खोप बाहेक टेकुमा 2,80,996 डोज खोप मात्रै छ। 6 महिनादेखि देशमा कोरोना भाइरस विरुद्धको कुनै पनि खोप भित्रिएको छैन। भएका लाखौं खोप प्रयोगमै नआउने खालका छन्। प्रयोगविहीन अवस्थामा रहेको खोप के गर्ने भन्ने निर्णय नभएको स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको व्यवस्थापन महाशाखाले जनाएको छ।
यो पहिलो र दोस्रो मात्रा लगाउने भन्ने हिसाबमा हो। अहिले अब यसको के गर्ने भन्ने खोप समितिले निर्णय गर्छ। खोप समितिमा यो प्रस्ताव गएको छ। अब खोप यो त्यसपछि उसले निर्णय गरेर यसलाई के गर्ने भन्ने त्यो निर्णय अनुसार मात्रै गर्नुपर्ने हुन्छ। अब त्यसको बारेमा मैले यसो गर्नुपर्छ भन्ने चाहिँ मिल्दैन अहिले।
भनेपछि यो लाउन चाहिँ पहिलो र दोस्रो मात्रा मात्रै लगाउने हो कि अरूलाई चाहिँ लाउन मिल्दैन हैन यो खोप चाहिँ?
अब यो खोप समितिले नै निर्णय गर्छ कसलाई लगाउने कसलाई नलगाउने भन्ने।
सरकारले कोभिडको तेस्रो मात्र होइन चौथो डोज समेत लगाउने निर्णय गरेको छ, तर यो विषय आम नागरिकको जानकारीमा छैन। प्रदेश र केन्द्रमा गरी मौजदात खोप मध्ये बच्चाहरूका लागि लगाउन मिल्ने 4.5 लाख फाइजर खोप छ। एकातिर सरकारसँग बुस्टर डोज लगाउनका लागि भण्डारणमा खोप नै छैन, अर्कोतर्फ अलिअलि भएका खोप समेत प्रयोग भएका छैनन्। प्रचार प्रसार नहुँदा खोप केन्द्रमा खोप लगाउने नागरिक नै हुँदैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता सञ्जय कुमार ठाकुर पहिलो र दोस्रो खोप लगाउनेको संख्या उल्लेखनीय भए पनि बुस्टर डोज लगाउनेको संख्या न्यून रहेको बताउँदै यसलाई प्रभावकारी बनाउनु पर्ने बताउँछन्। तर बुस्टर डोज लगाउने बारे भने उनीहरू खासै तातिएका छैनन्।
चाहिँ हामीले फोर्सफुली लगाउने कुरा हुँदैन। अब यो डिमान्ड बेसमै लगाउने कुरा हो। हामी अवेरनेस गरेकै छौँ, दिनकै गरेका छौँ, मिडिया ब्रिफिङमा पनि हामी सधैँ भन्ने गरेका छौँ बुस्टर डोज लगाउनुहोस्, बुस्टर डोजले अलिकति प्रोटेक्सन चाहिँ गर्छ। तेस्रो मात्रासम्म अहिले लगाउने कुरा छ। चौथो मात्राको अहिलेसम्म साइन्टिफिक रूपमा आएको छैन गाइडलाइन, त्यही भएर तेस्रो मात्रा चाहिँ लगाउँ छुटेकाहरूले, त्यसले चाहिँ नि धेरै हदसम्म फाइदा गर्छ।
पटक पटक गरी अहिलेसम्म 6,32,96,710 मात्रा खोप आइसकेको छ। नेपालमा Covishield, Verocell, Moderna, AstraZeneca, Johnson and Johnson र फाइजर लगायतका कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। अहिले चीन, भारत लगायतका देशहरूमा कोरोना संक्रमण पुनः बढ्न थालेको छ। कोरोना भाइरस नियन्त्रण गर्नका लागि खोपको अन्य विकल्प छैन, तर खोपको बुस्टर डोज लगाउनतर्फ सरकारको ध्यान छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथ सृजना कार्की, काठमाडौँ।
कोरोना महामारी निरन्तर 2 वर्ष चल्यो, जसले गर्दा नेपालको अर्थतन्त्र साथसाथै अन्य देशहरूमा पनि कोरोना महामारी फैलिँदा अर्थतन्त्रमा निकै समस्या परेको हामीले देखेका थियौँ। र अब पनि यस्तो समस्या आउने हो कि अथवा तेस्रो लहर नेपालमा पनि कोरोनाको तेस्रो लहर ओमिक्रोन जुन इन्डियामा फैलिसकेपछि नेपालमा पनि फैलिने हो कि भन्ने त्रास यावत बढिरहेको छ। यसै सन्दर्भमा भन्सार विभागले आज मात्रै 5 महिनाको जुन आयात निर्यातको स्थिति सार्वजनिक गरेको छ, जसअनुसार आयात र निर्यातको खाडल कायमै रहेको छ। केही आयातमा केही प्रतिशत, करिब 20%ले आयात 5 महिना अघिल्लो वर्षको तुलनामा यति बेला 5 महिनाको स्थिति हेर्दा 20%ले आयात घटे तापनि निर्यात भने नगण्य मात्रामा देखिएको छ। आज मात्रै भन्सार विभागको तथ्याङ्क हेर्ने हो भने 6 खर्ब 64 अर्ब रुपियाँको आयात भएको छ, निर्यात भने नगण्य मात्रामा छ। यसका कारणले नेपालको व्यापार घाटा निरन्तर चुलिरहेको छ, जसले गर्दा देशको अर्थतन्त्रमा नै प्रभाव परिरहेको छ। जुन व्यापार घाटाको यो जुन परिस्थिति विगत 3 दशकदेखि हामीले निरन्तर भोगिराखेको समस्या हो। नेपालमा उत्पादन हुँदैन, जे कुरा पनि सियोदेखि लिएर सुनसम्म नेपालले आयातै गर्नुपर्ने स्थिति आएको छ, जसका कारण व्यापार घाटा निरन्तर बढिरहेको छ। मैले यी कुराकानी गरिरहँदा गाडी जहाज नै आयात नगरौँ, सुन नै आयात नगरौँ, तेल नै आयात नगरौँ भन्न खोजेको होइन, किनकि नेपालमा उत्पादन हुने वस्तुलाई प्राथमिकता दिउँ, सरकारले यसलाई विशेष प्राथमिकता दियोस्। नेपालमा उत्पादन हुने वस्तु जस्तै अलैँची, त्यसै गरी चिया लगायत वस्तुहरू नेपालमा बढी उत्पादन हुन्छन्। यी उत्पादन हुने वस्तुलाई प्राथमिकता दिएर हामीले निर्यात गर्न सक्यौँ भने अवश्य पनि देशको अर्थतन्त्रमा सुधार आउनेछ। अर्को कुरा उठाउन चाहन्छु म, नेपाली सेयर बजार। नेपाली सेयर बजार पनि निरन्तर घटिराखेको छ। नेप्से परिसूचकमा निरन्तर गिरावट आइराखेको छ, ब्याजदर निरन्तर बढिराखेको छ, ब्याङ्कहरूले पैसा दिने स्थिति छैन। यी यावत कुराहरू अहिले विशेष रूपमा इस्यु उठाउनु पर्ने कुराहरू हुन्। अब आउने सरकारले यी यावत कुराहरूलाई विशेष प्राथमिकता दिएर अगाडि बढ्ने अपेक्षा गरिएको छ। र अब आउने अर्थमन्त्री को हुने हुन् यसमा पनि हामीले विशेष चासो राख्नुपर्नेछ, किनकि यो विगत लामो समयदेखि अर्थमन्त्री जनार्दन शर्मालाई चौतर्फी दबाब सृजना भयो, उनले काम गर्न सकेनन्, अर्थतन्त्र नबुझेका अर्थमन्त्री भन्ने आरोप लागे। तर अब त्यो आरोपलाई नै निरन्तरता पाउने हुन् कि अर्थमन्त्री जनार्दन शर्माले अथवा नयाँ अर्थमन्त्री आउने हुन्, यो भने हामीले हेर्न बाँकी नै रहेको छ। तर सरकार निर्माणको रस्साकसी निरन्तर चलिरहेको छ। कुन पार्टीले सरकारको नेतृत्व गर्ने हो यो भने हेर्न बाँकी छ। हामीले भोलिसम्म मात्रै पनि हेर्न सक्छौँ। र यति भन्दै हामी प्राइम इस्यु लिएर भोलि पुनः उपस्थित हुनेछौँ यावत समसामयिक विषयवस्तुलाई लिएर। आजलाई भने म दिपेश घिमिरे बिदा चाहन्छु। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।